चाहिँ यो चाहिँ वर्षौँ र यता जाने
थियो। तर हर्क साम्पाङ राई भइदिएको कारणले चाहिँ त्यति चाहिँ धेरै विरोध आउँछ।
कारणले गर्दाखेरि चाहिँ
तर त्यस्तो तरिकाले नसोचिदिनु, नहेरिदिनु। हर्क साम्पाङलाई जुन तरिकाले सोच्नुहुन्छ त्यस्तो खालको मान्छे चाहिँ हुनुहुन्न है उहाँ।
नि यो जङ्गलमा यस्तोमा कसरी डोजर चलाउनु त, सम्भव नभएर।
त्यस कारणले गर्दाखेरि आफै खन्नु पर्यो।
यहाँको बासिन्दाहरू खुसी साथ खनिरहेछन्।
खुसी साथ खनिरहनु भएको छ।
पानी पिउन चाँडै अब खाँदै हुनुहुन्छ।
यो पनि कोकाको होइन पवित्र पानी यहाँनिर। हाम्रो नानालाई पनि बेलचाले। ल नमस्कार सम्पूर्णमा सेवा। र यतिखेर म आइसकेको छु हाम्रो खैरेनी बस्तीमा र यहाँनिर चाहिँ हाम्रा स्थानीयज्यूहरू आफै जुटेर श्रमदान गर्दै हुनुहुन्छ। सबैजनालाई नमस्कार है, नमस्कार।
हजुर, हामी त सुरु गरेको, तर यहाँ मिस्टेक भएछ।
ए अँ
यो पाइप कसले यहाँ लडाएछ?
ए
अनि अहिले खन्ने एकतिर पाइप एकतिर लडेछ नि त, यता यहाँको किस्मत त कसले दिने हो अब फेरि।
ए ल मिस्टेक खुवाउनु भएछ दाजु तपाईँहरूले?
हजुर, यो होइन चढ्नु त यो चढ्थ्यो कि त्यतिको हान्दा यो केही होइन, यो यतिको त जान्छ नि।
अँ ल यसरी चाहिँ उहाँहरू डोजरले चाहिँ तल्लो साइड खन्नु भएको थियो भने माथिल्लो साइड चाहिँ यहाँनिर यहाँका स्थानीयज्यूहरू आफै चाहिँ श्रम गरेर चाहिँ आफ्नो गाउँमा पानी लानको लागि चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ।
यो निस्किहाल्छ नि, त्यो ट्याङ्कीभन्दा धेरै तल पो छ त यो।
र अहिले चाहिँ हाम्रो यो पाइप लाई गाड्नुपर्ने अवस्था छ र त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यहाँका सबैजना स्थानीयहरू जुटेर श्रमदान गर्दै हुनुहुन्छ।
माथिको निकाल्छ नि त।
माथिबाट होइन,
रुखदेखि मुनि त्यो परको ठुलो
ल
यसो यसो लैजाउँ न, त्यहाँदेखिको फेदमेददेखि यसो।
किनभने माथि लाँदाखेरि धेरै ऊ हुन्छ क्या। हान्छ नि अब माथि मुहान ट्याङ्की माथि नै भएपछि त यो उकालो हानिहाल्छ हामी चाहिँ। तर उ त्यो चाहिँ अलिकति माथि लानुपर्ने रहेछ पर चाहिँ।
यो त यतिको हुन्छ, उहाँदेखि त लानुपर्छ क्या उहाँ। यो कुरो चाहिँ मैले अस्ति नै यो त्यसै र यो नगरेको काम हो, यताबाट लानुपर्छ कि।
भएको छ। नमस्कार है, नमस्कार। ल ए ल सबैजना बेल्चा गैँती लिएर यसरी आएर काम गर्दै हुनुहुन्छ र हाम्रो टिएलओ अध्यक्ष पनि आइसक्नु भएको छ। हाम्रो नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार।
भनेपछि आज चाहिँ तपाईँहरूले जेसिबी ले नखन्ने ठाउँमा चाहिँ कुटो कोदालो आफैले खन्दै हुनुहुन्छ है?
जेसिबीले नगर्ने ठाउँमा चाहिँ अब हामी आफै स्थानीयले भएर चाहिँ यो सेफ हुन्छ भनेर पुरिहालौँ भनेर गरेको, तर साह्रो चाहिँ साह्रो छ।
ए साह्रो छ है।
हजुर, सुकिसक्यो।
अब सुक्खा मौसम सुकिसकेको छ होइन?
हजुर,
भनेपछि कहाँ यो हाम्रो मुहानसम्मै खनेर गाड्नुपर्ने कि के छ?
यो गाड्नु त मुहानसम्म नै पर्ने हो, तर आज चाहिँ यता गरौँ भन्नुहुँदैछ।
ट्याङ्कीसम्म। अँ
भोलि गएर यता चाहिँ डरहरूले बाइचान्स अब केटाकेटीले छोडिदिइहाल्यो भने पनि क्षति हुन्छ भनेर चाहिँ यता गर्ने, अनि त्यसपछि यताको त बाटोको सबैजना भएर अलिक पछाडि गरौँ भनेर चाहिँ सल्लाह हुँदैछ। अब के भन्नुहुन्छ सबैले?
ए अँ भनेपछि यो अलिकति माथिल्लोबाट खन्नुपर्ने भनेर भन्ने हुन्छ। अब तपाईँहरूले यसलाई खनेर पुरिहाल्नुहुन्छ होइन?
हजुर हजुर। यो त खनेर पुर्छ। यो त अलिक माथिबाट भएको भए चाहिँ पहिले नै सजिलो चाहिँ हुन्थ्यो क्या, किनभने यो त धेरै तल घुमेछ, माथिबाट भए माथि नै छ नि त, त्यो भएर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ गरेको हो।
र यसरी अहिले एकजुट भएर काम गर्नुभएको छ होइन?
हजुर
जुन यसरी एकजुट भएर काम गरिरहँदाखेरि श्रमदान अब तपाईँहरूलाई त एउटा होइन झल्को आइहाल्छ होइन?
हजुर हजुर।
यो एउटा संस्कार चाहिँ श्रमदानले सिकाएको छ होइन तपाईँहरूलाई?
यो चाहिँ हाम्रो श्रमदानले नै सिकाउनु भयो। उहाँ गर्दाको छुट्टै मजा र आफ्नो ठाउँमा गाउँमा गर्दा चाहिँ छुट्टै मजा हुँदो रहेछ क्या।
छुट्टै मजा, के मजा चाहिँ हुँदो रहेछ आफ्नो ठाउँमा चाहिँ ना?
आफ्नो ठाउँमा चाहिँ सबै अब वरिपरिको एउटा फ्यामिली जस्तो भने हुनु त सबै फ्यामिली जस्तै हो, तर हामी वरिपरि अब घर छर छिमेकी भएर गर्दाखेरि चाहिँ एउटा हाम्रो समूह घरभित्रकै काम गरे जस्तो हुँदो रहेछ कि, एउटा मजा नै अर्कै।
फ्यामिली जस्तै हो। किनभने आफ्नो कान्छ आफ्नो ठाउँको पनि हो होइन, आफूले पानी खानुपर्ने मान्छे तपाईँहरूको वर्षौँको समस्या होइन समाधान हुँदैछ।
हजुर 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 हजुर। समाधान हुँदैछ। अब यति भइसकेपछि हामी एकदम खुसी छौँ।
किनभने हामीलाई पानीको एकदम हाहाकार थियो। यति भएपछि त हामीलाई ठुलो आश के, अब 3 दिनै पानी सुक्दै जाँदैछ।
सुक्खा मौसम लागिसकेको छ।
अब हजुर, एउटा हामीलाई हौसला पनि छ क्या, यति भएपछि चाहिँ हामीलाई खुसी छ। यो श्रमदान होइन, हाम्रो घरकै भित्रकै काम हो जस्तो लागिरहेछ, त्यस्तो फिल भएको छ।
अब किनभने पहिला पहिला तपाईँहरू पानी खोज्नका लागि कहाँ कहाँ जानुहुन्थ्यो, त्यो समय तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुने भयो होइन, समयको बचत भयो है।
हजुर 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 हजुर, यो त्यही हो। हामीले अब अरू बेला चाहिँ टाढो गएर गरिन्थ्यो भने यो चाहिँ हाम्रो घरको काम गरेर पनि यसरी यताको पनि गर्नु भ्याइयो, उताको पनि गर्नु भ्याइयो। साह्रै भए पनि हामी सबैजना सल्लाह गरेर अब 2-3 दिनै लागे पनि लागोस्, मजाले बिस्तारो पुरौँ भनेर चाहिँ हामीले सल्लाह भएर सबैजना एकजुट हुँदैछौँ। अब प्रायः अब कतिपय चाहिँ जानु पनि भएको छैन बाहिर, अलिअलि जानुभयो। तर उहाँहरूलाई त्यस्तो भनेको होइन, हामीले चाहिँ कस्तो भनेको भने हामी कन्टिन्यू जाने त जाने भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो स्थानीयमा चाहिँ म भ्याउँदिनँ, मेरो घरमा काम छ, त्यस्तो चाहिँ नभन्नु। हाम्रो यो भनेको चाहिँ घरभित्रको हो, हामीले एउटा घरभित्रको काम गर्दैछौँ, जसरी भए पनि टाइम निकालेर म्यानेज गरेर चाहिँ आउनै पर्छ भन्ने खालको हामीले सल्लाह पनि गरेको छौँ। आउनुभएको छ सबैजना, एकदम खुसी छ।
सबैजना आउनु भएको छ होइन, तपाईँको नेतृत्वमा, अध्यक्षको नेतृत्वमा यो काम भइरहेछ होइन, सरसल्लाहहरू होइन।
हजुर हजुर हजुर। सरसल्लाह हामी चाहिँ सानो गाउँ भए पनि अब हरेक कुराहरूमा चाहिँ एकजुट हुने है भनौँ भने चाहिँ सबैजना एकजुट नै हुन्छौँ। त्यो चाहिँ खुसी लाग्छ।
एकजुट हुन्छ।
बाझौँ कराउँ जुझौँ, तर हामीले यस्तो काम गर्दैछौँ हाम्रो ठाउँको लागि सबैजना एकजुट हुनुपर्छ है भन्दा चाहिँ सबै झुरुप्प होइन्छ क्या। अनि त्यो चाहिँ एकदम खुसी लाग्छ। त्यो चाहिँ हाम्रो एउटा जोसुकै भए पनि एकछिन झगडा गरे पनि तर हामीले यो काम चाहिँ हाम्रो सामूहिक काम हो भनेर गरियो भने चाहिँ एकजुट भइन्छ। त्यो चाहिँ एकदम हामी खुसी लाग्छ, एकजुट भए जस्तो पनि लाग्छ।
किनभने अब तपाईँहरूको यो ट्याङ्की, अब ट्याङ्की पानीको समस्या पनि समाधान भयो।
हजुर
त्यसै त्यहाँनिर आउँदै गर्दाखेरि कतिपय बालबालिकाहरूलाई होइन बर्खा मासको समयमा आवत जावत गर्नका लागि होइन अप्ठ्यारो हुन्थ्यो।
हजुर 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 हजुर,
त्यहाँनिर एउटा कलभर्ट के भन्छ त्यसलाई, कलभर्ट होइन, त्यो पनि बनिसकेको छ होइन।
कलभर्ट भन्छ। हजुर हजुर
यो बनिसकेको छ।
हजुर,
यहाँका नानीहरूलाई, स्कुले विद्यार्थीहरूलाई गाह्रो हुन्थ्यो नि त, पानी भेलै त्यहाँ खोलै बग्थ्यो होइन,
धेरै गाह्रो। हजुर, खोलै त्यहाँ त कोही कुनै कुनै साल त सर्दो जतिकै पो आउँछ त वारपारी नै।
सजु जतिकै आउँछ।
हजुर, वारपार त्यो यतापट्टिको घर छ नि, त्यो घर पनि पहिले सबै डुबाएको। हामीले त्यसरी नै मासतिर पनि वाल लगायो आफ्नो आफ्नो जग्गा अगाडि, अनि त्यो माथिको पनि अब त्यसरी दुःखै गरेर लगायौँ, तल पनि अब त्यति भएपछि त हामीलाई धेरै राहत मिल्यो। अब दिउँसो काममा गइन्छ, दिन खुल्ला हुन्थ्यो, फर्केर आउँदा घरमा आउनु नसकिने त्यस्तो अवस्था हुन्थ्यो पहिले।
नसक्ने।
अहिले पनि अब कोही कोही साल, कुनै कुनै साल अब कोही बेला त अब हुँदैन, तर धेरै जस्तो चाहिँ त्यस्तै हुन्छ। र हामीले अब सबैजना एकजुट भएर गर्दा चाहिँ राम्रै लाग्छ।
ल पानी यहाँनिर आएछ। ओहो,
ल आयो आयो पानी, पानी आयो, एकदम खुसी छु।
ल पानी आयो, खुसियाली होइन, एकदमै पानी त्यहाँनिर जमेको थियो होइन।
हजुर हजुर
भनेपछि यो समस्या तपाईँहरू पहिलादेखि नै थियो र पहिलाका जनप्रतिनिधिहरूलाई तपाईँले माग गर्नु भएन कि तपाईँहरूको कमजोरी हो कि जनप्रतिनिधि कमजोरी हो, तर अहिले मेयरहरूको साम्पाङ आइसके पछाडि चाहिँ तपाईँहरूको समस्या समाधान भएको छ नि, के छ?
हजुर, यस्तो अब हुनु त सबै अब राम्रै भइन्छ भन्ने पनि छैन, हाम्रो पनि केही कमजोरी भयो होला, उहाँहरूको पनि केही कमजोरी भयो होला, तर त्यसको समाधान चाहिँ हुन सकेको थिएन। तर अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ एकदम बुझेर नै हामीलाई त अब सहर त सहर भइगयो, तर हामी पछाडिको गाउँहरूले चाहिँ उहाँले एकदम यहाँ मात्रै होइन, पछाडिएको हजुर धेरै प्राथमिकता दिनुभएको छ, हेर्नुभएको छ, बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ।
पिछडिएको गाउँहरूलाई धेरै प्राथमिकता दिनुभएको छ है।
त्यो नै हाम्रो लागि ठुलो कुरा हो क्या। कामै होइन, उहाँले आएर के छ समस्या, कस्तो छ समस्या भनेर आएर बुझिदिँदा पनि हामीलाई एकदम ठुलो गर्व लाग्छ। तर पहिलेको जनप्रतिनिधिहरू चाहिँ एकचोटि भोट जितिसकेपछि कहिले पनि आउनुभएको देखेको छैन। तर हाम्रो मेयर साहब त आउनुहुन्छ, हिँड्नुहुन्छ, अब के छ समस्या बुझ्नुहुन्छ। हामीले भन्न नसकेको समस्या बरु उहाँहरूले यो समस्या तिमीहरूको ठाउँमा हजुर रहेछ है, यस्तो गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ, हजुर भन्नुहुन्छ।
रहेछ है। निवेदन लिएर आउनु होइन, सकेको सहयोग गर्छु पनि भन्नुहुन्छ होइन।
त्यो चाहिँ एकदम भन्नुहुन्छ, त्यो चाहिँ एकदम हामीलाई खुसी लाग्छ। हामीले नदेखेको कुराहरूलाई पनि उहाँले यो चाहिँ समस्या छ भन्दा ए हो त नि भन्ने खालको एउटा फिल हुन्छ, गर्नुपर्छ भन्ने एउटा उत्साह जागर आउँछ। त्यो चाहिँ एकदम गर्व लाग्छ। र यसरी नै
भनेपछि यस्ता यत्तिको बुझ्ने जनप्रतिनिधि भयो भने चाहिँ उहाँलाई ठाउँमा पुऱ्यायो भने चाहिँ अझ देश नेपाल
हजुर
बाबा हिटिङ ल्याउनु त।
भरि भएका के अरे समस्याहरू चाहिँ देख्नुहुनेछ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो त एकदम खुसी लाग्छ, किनभने माथि ठाउँमा पुऱ्याउनु सक्यो भने हाम्रो यतिको हाम्रो मेयर साहब जस्तो मान्छेलाई पुऱ्यायो भने अझै हाम्रो समस्याको समाधान हुन्थ्यो। तर कतिले विरोध गर्छ हर्क साम्पाङ यस्तो त्यस्तो यो, तर उहाँ जस्तो मान्छे यो सायद हाम्रो नेपालमा चाहिँ कमै जन्मिन्छ क्या। यसपालि पनि यो ठाउँ यो बेला पनि हामीले उहाँलाई गुमायौँ भने चाहिँ हामीले बिसौँ वर्ष पछाडि यस्तो मान्छे जन्मिँदैन पनि। किनभने उहाँले त हर कुरालाई हेर्नुभएको छ नि त। टाढो बाटोको बसेर जज गर्नु र हामी नजिक बाटो बसेर जज गर्नुमा धेरै फरक पर्छ कि।
फिटिङ ए ल्याउनु न, हामी यो बनाएर यहाँ बनाउँदै
किनभने टाढो बाटो त ए यस्तो अरीको कुरा गर्नुहुन्छ नि, तर हामी त सँगै हिँडेको छौँ नि। तर जतिले विरोध गर्नुहुन्छ तर त्यस्तो खालको मान्छे हुनुहुन्न क्या।
हामी यहाँनिर अब केहरू बनाउँदै गर्छौँ कि।
उहाँ भनेको एकदम दिल खुल्ला भएको मान्छे हुनुहुन्छ। उहाँले त ठुलो म सानो त्यो कहिले हेर्नुहुन्न।
ह्याक्छ पनि पो होला होइन?
तर कतिले भन्छ राई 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 मात्रै छैन क्या त्यहाँनिर।
घरबाटै ल्याइदिनु।
आउनुहोस् न, दिल खुल्ला गरेर आउनु, काम गर्नु, सबैलाई समेट्नुहुन्छ। तर त्यो पर बसेर भ्रम छरेर चाहिँ त्यस्तो चाहिँ राम्रो हुँदैन।
कि तपाईँ नै जानु जानु, म यो बेग लानु पऱ्यो। घरमा उ त्यो देख्नु भएको छ नि हो, त्यो दिदीलाई भन्नु न, त्यो ऊ आरी सानो आरी त भन्नु न।
किनभने उहाँहरूले त को आइस त के आइस त्यो कहिले भन्नुभएको छैन नि। सायद हर्क साम्पाङको ठाउँमा अरू भइदिएको भएदेखि यस्तो हुँदैन थियो। राई मात्रै नभएको भए हर्क साम्पाङ यस्तै अब अरू कास्टमै भइदिएको भए पनि यत्तिको विरोध चाहिँ हुन्थेन।
अरू जा
त्यो चाहिँ संसारले निहालेर हेर्दा हुन त मलाई पनि भोलि गाली नआउला भन्नु सकिँदैन, तर गर्दा केही फरक पर्दैन। तर हर्क साम्पाङको ठाउँमा बस्ने अथवा अरू नै कास्ट भइदिएको भए वाइ वाइ हुन्थ्यो। तर हर्क साम्पाङ राई भइदिएको कारणले चाहिँ त्यति चाहिँ धेरै विरोध आउँछ।
कारणले गर्दाखेरि चाहिँ
तर त्यस्तो तरिकाले नसोचिदिनु, नहेरिदिनु। हर्क साम्पाङलाई जुन तरिकाले सोच्नुहुन्छ त्यस्तो खालको मान्छे चाहिँ हुनुहुन्न है उहाँनिर।
हुनुहुन्न है। तर देश विदेशबाट पनि कति मान्छेले होइन सपोर्ट हुनुहुन्छ, कतिपय मान्छे विरोध नै गर्नुभएको छ होइन।
जनताको हजुर विरोध गर्नुहुन्छ। हजुर
अब हर्क साम्पाङलाई होइन हर्केको नाममा पनि अब कति गालीहरू आइरहेको छ।
हजुर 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 हजुर
अब झन् जनप्रतिनिधि आज चुनाव आउँदैछ, नजिकै छ, अब ठुल्ठुला जननेताहरू एक ठाउँ मिल्नु भएको छ भने चाहिँ मेयर साहब पनि सबैको चाहना मिलेर गइदिए होस् जस्तो लाग्छ होला सायद, त्यही कारणले होला।
हजुर हजुर
के लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर। तर मलाई चाहिँ लाग्छ बरु नमिलोस्, बरु एक्लै लडोस् नमिलोस्।
नमिलोस्।
किनभने जिन्दगी मान्छेले एक्लै त सङ्घर्ष गर्नुपर्छ भने उहाँ त धेरै आँटिलो साहसी हुनुहुन्छ कि। यो गठबन्धन भन्नुहुन्छ नि, त्यो गठबन्धन भनेको चाहिँ मलाई पनि मन पर्दैन। किनभने भोलि गएर 10 दुनियाँ मिलेर गयो, तर लास्टमा के कुरामा मिल्दैन, तँ यस्तो तँ त्यस्तो, हामी एउटै घर परिवारको छोराछोरी पनि मिलाउन सकेन भने धेरै गाह्रो पर्छ। तर हाम्रो मेयर साहबले चाहिँ मिलेर गएको भन्दा नगएकै राम्रो लाग्छ। अर्ग्यानिक हो क्या यो चाहिँ, ठेट अर्ग्यानिक हुन्छ। किनभने उहाँको सङ्गठन सानो नै किन नहोस् लागोस्, तर उहाँले मिलेर गएको चाहिँ राम्रो लाग्दैन होला जस्तो लाग्छ। किनभने मिलेर गयो भने केही न केहीमा गिर्छ। तर यो भनेको चाहिँ एकदम उहाँलाई बरु जति समर्थक छ त्यतिमै भइदियोस् जस्तो लाग्छ मलाई चाहिँ। हुन त सबैको एउटै त हुँदैन, तर मिलेर गएको भन्दा नमिलेकै ठिक लाग्छ।
भनेपछि तपाईँलाई चाहिँ किनभने उहाँको इमान्दारिता होइन, उहाँको काम देखेर चाहिँ होइन त्यस्तो लागेको है।
इमान्दारी त हो। हजुर हजुर। इमान्दारी त गुम्छ। अब अर्कोले, उहाँले त गल्ती नगर्ला, तर अर्कोले गर्दा गठबन्धन भइसकेपछि उहाँको पनि गिर्छ क्या। जति उहाँहरूले इज्जत कमाउनु भएको छ नि, त्यो चाहिँ पछि गएर गिर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अब के लाग्छ त तपाईँलाई होइन, अब सबै अब माटो चिन्ह लिए उठ्नु भएको छ, उठ्नु अब उठ्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई?
हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई एउटा अनुरोध, हामीले आफैबाट चेन्ज भयौँ। हर्क साम्पाङ एउटा व्यक्ति होइन, सबैको, हामी सबैको हो। र उहाँलाई जिताउँ, हामीले ठाउँमा पुऱ्याउँ, उहाँको सिद्धान्तलाई हामीले हेरौँ, त्यही भन्न चाहन्छु। किनभने उहाँहरूले गर्नुभएको सिद्धान्त र अरूमा धेरै फरक छ कि। हाम्रो धेरै धेरै नै हेरियो, तर उहाँको जस्तो भिजन चाहिँ सायद कमै छ, छैन। यस्तो गर्छौँ त्यस्तो गर्छौँ भन्छ, भोलि गएर त्यो सिद्धान्तमा पुग्दै पुग्दैन कि। अब भनौँ न, हाम्रो रवि लामिछानेले पहिले के के भन्नुभएको थियो, त्यो अहिले पनि अब उहाँलाई थाहा होला। तर अहिले त्यो गठबन्धन भयो, उहाँ पनि सायद एक्लै लडेर गएको भए केही यति साह्रो त आलोचना हुन्थेन होला। तर उहाँ कता कता मिल्नुभयो, उहाँलाई पनि त्यो हुनु त आफ्नो आफ्नो सोचाइ हुन्छ। हाम्रो मेयर साहब पनि त्यसरी नै मिल्यो भने चाहिँ राम्रो हुँदैन र नमिलोस् पनि। र देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्छु भने हाम्रो मेयर साहबलाई जिताउने कोसिस गरौँ, भोट दिउँ। उहाँको भिजन छुट्टै छ, उहाँको सोचाइ गराइ सबै कुरा छुट्टै छ क्या। उहाँलाई हामीले सबैले साथ समर्थन दियौँ भने अवश्य हाम्रो गरिब दुखीको चाहिँ एउटा आवाज बनेर उठ्नुहुन्छ क्या। गरिब दुखी नभनौँ न, सबैको चाहिँ एउटा आवाज एउटा देशले नै मुहार फेर्छ। त्यो भएको कारणले चाहिँ हामीले सबैले सपोर्ट गरौँ, हामी सबैले अब आफैले चेन्ज गरौँ के, हाम्रो यो दिमागलाई चाहिँ चेन्ज गरेर यसरी चाहिँ गर्नुपर्छ है भनेर हामीले सोच्यो भने अवश्य माथि पुग्नुहुन्छ।
एकदमै। र हुन्छ, हस्, thank you नाना, धन्यवाद।
हवस्, धन्यवाद।
र यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो टिएल अध्यक्ष हाम्रो हुनुहुन्छ। र यहाँनिर चाहिँ यसरी हाम्रो काम गर्नुभएको छ, श्रमदान यहाँनिर निकै चाम्रो छ, त्यही पनि यहाँनिर खनिरहने उहाँहरूले खनेर यत्रो बनाइसक्नु भइसक्यो पाइप पुर्नको लागि चाहिँ। ल ल, उकालोतर्फ पो लाग्नुभयो त। ल ल, फेरि अर्कोतिर रुट चेन्ज हो, रुट चेन्ज हो, फेरि अर्कोतिर खन्नुहुने हो।
होइन, बाटो चाहिँ यस्तो,
ए
यही हो लानुपर्ने।
बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
ल
यो चाहिँ उयो गरेको मात्रै हो, अनि यतैबाट खन्नुपर्ने छ। यो चाहिँ अब हिजो त्यहाँ घुमाउनु उयो नगरेर यतिकै छोड्नु
ल,
है।
के गर्नु आज हिल चप्पल लगाएर आइयो कि। ल है ल, जय श्रमदान है सबैजनालाई, जय श्रमदान है। ल है ल ल ल, जय माटो। ल ल,
यहाँ चाहिँ के गर्नु
भोट केमा माटोमा अवश्य पनि होइन। ल, यहाँनिर भोट केमा माटोमा भन्दै यस्तो जोस जागरका साथ आफ्नो गाउँ आफै बनाऊ होइन।
आफ्नो श्रमदानमा निस्कौँ,
ल
मिलेर देश बनाऊँ।
सबैजना निस्क्यौँ। म चाहिँ तर आज ढिलो हो।
ढिलो भए पनि आउनु त भयो नि त।
होइन, गर्नुपर्छ बिस्तारै, ढिलो चाँडो भइहाल्छ।
ढिलो आउँछ कडा आउँछ भन्ने एउटा उखान छ नि।
हो त,
आफै कराए कराए लास्टमा त आफै पछि पछि।
ल, यसरी चाहिँ यहाँनिर हाम्रो काम हुँदैछ।
आज खुकुरी ल्याइदिनु।
ल, खन्नु त निकै चाम्रो छ नि, अहिले सुकिसकेको छ।
सुकेको छ, सुकेको छ अहिले। पानी पर्न छोड्यो, पानी पर्न पाउँदैन।
पानी पर्न छोड्यो। तर पनि होइन जोस चाहिँ आएको छ तपाईँहरूलाई, आफ्नो अब पानी खाँदै खाँदै हुनुहुन्छ।
हजुर, पानीको लागि आएको जोस
ल,
त्यही त हाम्रोमा त धेरै
यसरी चाहिँ यहाँनिर उहाँहरूले खन्दै हुनुहुन्छ। भने सबैजना माम खाएर खाना खाएर आउनुभएको।
हजुर, हामी खाएर आएको हो।
ल,
सबैले खानुभयो होला हौ आज त।
खाएर आएको।
सबैले खाएर खाना खाएर आइसक्यो है हामी।
काम यस्तो साह्रो छ होइन।
हजुर,
ल,
माटो निकाल्नु कुन चाहिँ सानो एउटा कुटे लिएर आएको थियो, त्यसले पो तान्दाखेरि हुनुहुन्छ क्या।
ठिकै छ, बेलुकाले पनि
दाजु अलिक ठुलो होला।
के छ त अब हाम्रो नानाहरूको अब माटो होइन, मेयर साहबले माटो चिन्ह लिएर अब चुनाव लड्दै हुनुहुन्छ,
हजुर,
के लाग्छ अब माटो चिन्हलाई जिताउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
हामी त 100% चाहिँ अब दिने हो भोट, अब जिते पनि नजिते पनि।
तर पहिलेको चुनावमा चाहिँ खोज्दा खोज्दा त्यो पहिलेको होइन सेकेन्डचोटिको त्यो भोट दियो भने यस्तो हुन्छ भनेको थियो नि।
हजुर, लौरोमा
होइन लौरो त थाहा थियो, पछिको चाहिँ खै के पानीको घैला थियो भन्छ। म चाहिँ फोनमा हेर्छु बल्ल बल्ल भेट्टाएँ।
बोतल।
पानीको बोतल हो बोतल।
त्यो त अलिक अर्कै हुँदो रहेछ क्या हामीले देखाएको भन्दा,
ल, यसरी चाहिँ
त्यो उस्तैले फसिँदो रहेछ।
काम गर्दै हुनुहुन्छ। र यतानिर पनि दाजुहरूले ल सबैजना हाम्रो प्रत्येक घरको आउनु भएको छ है।
हजुर, हामी आएको थियौँ।
ल, तपाईँहरूलाई यहाँनिर पानीको साह्रै दुःख।
हजुर, पहिला दुःखै थियो, अब पानी आउला कि भन्ने आश छ।
पोहोरको साल चाहिँ कतिको दुःख भयो नाना?
हजुर, दुःखै थियो नि हामीलाई अलिक उयो
पानीको दुःख त साह्रै पछि नै हो।
पानी त साह्रै हिउँदो चाहिँ साह्रो हुन्छ न, बोकेर गर्नुपर्ने।
ल, यसरी चाहिँ यहाँनिर यो चाहिँ हो नि त, डोजरले नभेटेको ठाउँमा चाहिँ आफै यहाँनिर अर्ग्यानिक काम भइरहेछ है।
हजुर, आफै खनेको।
ल, यहाँ हाम्रो दाजुहरू सबैजना आमाहरू नानाहरू हुनुहुन्छ।
र यो पाइपलाई चाहिँ पुर्नका लागि यसरी खन्दै हुनुहुन्छ।
म खुसी दिन्छु आफैले।
ल, अस्ति नै भएको भए चाहिँ तपाईँहरूलाई खन्नको लागि चाहिँ एकदम सजिलो हुन्थ्यो है।
हजुर, अब अस्ति भयो
ल, यसरी चाहिँ काम हुँदैछ यहाँनिर। ल, हाम्रो नानालाई पनि बेलचाले हान्दै हुनुहुन्छ होइन। ल, यसरी हाम्रो अहिले काम हुँदैछ। नाना के छ त, सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
श्रमदान गर्न पाउँदा खुसी है?
एकदम खुसी। आज त खासै श्रमदान आफ्नै गाउँमा सबै।
फेरि अहिले त फेरि आफ्नै गाउँमा घरमै जाने हो पानी होइन।
हजुर हजुर, एकदम खुसी, सबै घरै पछि आएको छौँ।
ल, पहिला पहिला चाहिँ धराने भरिको जनतालाई खुवाउन श्रमदान गर्नुहुन्थ्यो भने अहिले चाहिँ आफ्नै लागि, त्यो पनि कोकाको यत्रो पवित्र पानी खानु पाउँदा कति खुसी हुनुहुन्छ नाना?
हजुर हजुर, हजुर, अहिले चाहिँ आफ्नै लागि एकदम धेरै खुसी।
खुसी?
हजुर, कति फोहोर मैला पानी खाइयो होइन, अहिले त एकदम खुसी, राम्रो पानी खानु पाइने भयो।
अँ है।
हजुर,
ल,
खै अब 2 दिनमै खुवाउँछु भन्नुहुँदैछ बाबुहरू।
ए 2 दिनमा खुवाउँछु भन्दै हुन्छ अझ।
2 दिनमै खुवाउँछु, छिटो छिटो खुवाउनु भन्नुहुँदैछ भाइले।
ल, एकदमै अब 2 दिनमै खुवाउनु हुने अरे है, झन् हर्षले झन् होइन काम गर्नु पर्यो झन्।
हजुर,
ल, यसै गरेर यहाँनिर खनिँदै हुन्छ यस्तो भिडमा पनि।
त्यो गर्नु ठ्याक्क ल्याउने कि अब यहाँनिर जोडिदिइहाल्छु।
ल, यहाँनिर हाम्रो कर्मचारीज्यूहरू पनि आइसक्नु भएको छ।
अब
उहाँहरूले अब जोड दिएर छिट्टै पानी खुवाउने भनेर पनि भन्नुभएको छ। यहाँका जनताहरूलाई स्थानीयहरूलाई आश देखाउनु भएको छ। पक्कै पनि उहाँहरूले आश मार्नुहुन्न होइन, छिटो छिटो काम गरिदिइहाल्नुहुन्छ।
हजुर, आज सक्ने हो।
आज सक्ने जसरी भए पनि, बेलुकैसम्म भए पनि होइन।
हजुर, जसरी सक्ने हो, बेलुकैसम्म सबैतिर सक्ने हो।
ल है, ल, यसरी चाहिँ हाम्रो काम हुँदैछ यहाँनिर। र यहाँनिर यसरी भाइहरू पनि आएर काम गर्दै हुनुहुन्छ। ल, ए पर पर परसम्मै हुने रहेछ त नि। यो दुईवटा पाइप हो यहाँ, दुईवटा पाइप हो यो, एउटा यता माथि हो।
एउटा यो माथिल्लो लाइनलाई हो, यो तल्लो लाइन त्यतातिर जाने हो।
हामी चाहिँ यो जुन चाहिँ ट्याङ्कीबाट पानी आएको छ होइन, पाइप आएको छ, त्यो पाइप कति एमएलको?
हजुर, यो 63 एमएमको,
63 एमएमको। भनेपछि यो दुईवटा पाइप चाहिँ कति कति छ?
यो दुइटै 63 एमएमको।
अनि त्यो अर्को ठुलो उताबाट आउने?
हाम्रो माथि ट्याङ्कीमा झर्ने त्यो चाहिँ हाम्रो 3 इन्ची हो, 4 इन्ची हो, 110को।
हजुर, 4 इन्ची। त्यसबाट चाहिँ यो दुईवटा पाइपमा बाँडिन्छ है पाइप पानी ट्याङ्कीबाट बाँडिन्छ।
ट्याङ्कीबाट बाँडिन्छ भनौँ न।
र अहिले यो तल्लो लाइन र यो दुईवटा अहिले खन्दै हुनुहुन्छ हो
हजुर हजुर, यो चाहिँ हाम्रो यो तल्लो एरियाको लागि हो भने यो चाहिँ माथिल्लो यता बस्तीको लागि।
तल्लो बस्तीको लागि।
यो छेउ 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 जान्छ, परदेखि घुमेर आएर फेरि तलै पुग्छ। यो चाहिँ यसरी एक थन्का घुमेर तलै पुग्छ।
ए
यो चाहिँ यहाँनिर बाटोको शाखाहरूमा बाँडिने यसरी छुट्याउनुको लागि यो त्यसरी जान्छ। यो चाहिँ
भनेपछि यहाँनिर किन डोजरहरू लगाइएन? डोजरहरू तलतिर त लागेको थियो तर
यहाँ सम्भवै छैन नि, यो जङ्गलमा यस्तोमा कसरी डोजर चलाउनु त, सम्भव नभएर।
त्यस कारणले गर्दाखेरि आफै खन्नु पर्यो।
यहाँको बासिन्दाहरू खुसी साथ खनिरहेछन्।
खुसी साथ खनिरहनु भएको छ,
पानी पिउन चाँडै अब खाँदै हुनुहुन्छ।
त्यो पनि कोकाको होइन पवित्र पानी। यो कुन भाग वानबाट दिनुभएको छ कि भाग टूबाट दिनुभएको छ तपाईँहरूले?
यो भागटुबाट हो।
कस्तो छ त तपाईँहरू होइन, कोका भाग 1 2 को दुइटैबाट तपाईँहरूले होइन फिनिसिङ टोली पनि हुनुहुन्छ, काम गरेर ल्याउनु भयो, अहिलेसम्म नि कोकाकै काम गर्दै हुनुहुन्छ आज पनि होइन।
हजुर।
के छ काम, सजिलै छ?
काम त सजिलै भइहाल्छ नि, अब गर्नु चाहिँ अब यस्तो गाह्रो चाहिँ हुन्छ नै होइन, तर गरेको बानी भएको कारणले सजिलै हुन्छ हामीलाई चाहिँ।
अनि चाहिँ अब कति दिनमा पानी खुवाउनुहुन्छ यहाँ, पानी यहाँ वितरण हुन्छ त गाउँमा
अब हाम्रो अझै पानी लाग्छ होला हप्ता दिनभित्रमा चाहिँ अब सकभर भाग खुवाइन्छ कि भन्ने छ।
सबै?
अब यहाँनिर अझै खन्नुपर्ने छ जेसिबीलाई अझै होइन, यो यहाँ धेरै छ।
भनेपछि यहाँनिर जोड्नु पर्यो, पुर्नु पर्यो, घर घरमा जाने पाइपमा मिटर राख्नु पर्यो होला होइन।
मिटर राख्नुपर्ने छ, होल चेन्ज भइगयो त मिटर राख्नु त होइन। अनि अब यहाँनिर हाम्रो अझै इन्टरकनेक्सनहरू गर्नुपर्ने छ, त्यहाँ रेलिस गर्नुपर्ने छ, त्यो काम छ अझै। त्यो भएको कारणले लाग्छ होला सकभर हप्ता दिन जति।
आज चाहिँ तपाईँहरूको के काम छ?
आज हाम्रो यहाँ इन्टर गर्ने हो, अझै जेसिबी पर्खिरहेको छौँ, खन्नुपर्ने छ। यसकै अब टुप्पाबाट उता खन्दै खन्दै तल झार्नुपर्ने थियो, जेसिबी आइपुगेको छैन, पर्खिरहेको छौँ।
जेसिबीले आज सक्छ खन्ने काम चाहिँ?
हाम्रो यहाँ फिटिङ सामान पनि सुमन दाइले ल्याउँदै हुनुहुन्छ। फिटिङ सामान आउने बित्तिकै हामी यहाँनिर काम सकिहाल्छौँ।
काम सुरु हुन्छ। ल हुन्छ, धन्यवाद, thank you जानकारीको लागि।
हस् हुन्छ।
ए उहाँ हुनुहुन्छ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको कर्मचारीहरू। र यसै गरेर यहाँनिर काम गर्दै हुनुहुन्छ, यसरी खन्दै हुनुहुन्छ। र यो खनिसके पछाडि चाहिँ पाइपलाई पुरेर लाँदै हुनुहुन्छ, किनभने यसरी खनेन भने चाहिँ अब डढेलोहरूले खाने सम्भावना देखियो भनेर चाहिँ अघि हाम्रो एकजना नानाले भन्दै हुनुहुन्थ्यो। र यसरी खनिसके पछाडि चाहिँ अलिकति सुरक्षित हुने भयो नि त पाइप, त्यस कारणले गर्दाखेरि चाहिँ यसरी खन्दै हुनुहुन्छ। ए ल
पारा मिलेन।
ल दाजु, हाम्रो पाइप दुईवटा छ नि, दुई ठाउँ खन्नुपर्ने छ, एउटा यता जाने एउटा। ल कति टाढो छ, कति मिटर छ खन्नुपर्ने छ दाजु यो?
यो 200 मिटर जति होला।
200 मिटर जति।
हजुर।
ल 200 मिटर जति खनेर ल्याउनु पर्ने रहेछ, लानुपर्ने रहेछ। र यसै गरेर यहाँनिर उहाँहरूले खन्दै हुनुहुन्छ। ए ल, र नजिकै घर नजिकै यसरी फलहरू पनि फलिरहेछ, मिठो मिठो अर्ग्यानिक फलहरू, यसलाई चाहिँ आँटा भनिन्छ। यसरी खन्दै हुनुहुन्छ। ल पानी खाँदै खनौँ होइन? ल है सबैजना। ल यहाँदेखि पर परसम्म हुनुहुन्छ क्यारे। ल थोरै यता जानु पर्यो। ल कहाँसम्म खन्नु पर्ने हो यो चाहिँ? परैसम्म हो?
यसरी घुमेछ।
ए ल यो भित्ता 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 खनेर परैसम्म रहेछ। निकै चाम्रो छैन नाना?
हजुर।
ल बिहानदेखि बेलुकासम्मै लाग्छ होला। ल यसरी खन्दैछौँ। उहाँहरूले बेल्चा गैँती लिएर ड्याङ्की ड्याङ खनेर यति खन्नु भनेपछि डढेर अचानक डढेर लाग्यो भने होइन पाइप जल्नेबाट जोगिन्छ।
हजुर।
ल
हाम्रा यहाँ युट्युबर बहिनी पनि हुनुहुन्छ।
ए अँ
निकाल्ने हो।
ल
यहाँ युट्युबर बहिनी पनि आउनुभएको छ।
ल है
सबैले भिडियो हेरिदिनु होला हाम्रो युट्युबर बहिनीको भरै।
अँ भरे आउँछ युट्युबमा। ए ल यहाँ कस्तो मजाले फल फलेको हौ यहाँ त।
धेरै धेरै जनाले।
आमामामा। नाना यो फलको नाम के हो?
यो सजीव के पो भन्छ?
सरिफा पो हो? ओहो ल हेर्नु न है सरिफा।
अबको एक हप्ताभित्र हामी मिटरको पानी खाने हो, पोखराको पानी खाने हो।
ल एक हप्ताभित्र।
सबै भित्रभरि मान्छे।
ल है
भाइ तैँले मलाई पर तल घरमा भेट्न पक सुतेखेर चुरा खान्छ तैँले।
ल
हेलो अम्बो लौ, त्यहाँ गएको मान्छे फर्केर यहाँ पो आइदिएर हो।
ल र दर्शक महानुभावहरू, तपाईँहरूलाई म ट्याङ्कीसम्म पनि लानेछु, भिडियो अझै पनि हेरेर साथ दिनु होला। पानी चाहिँ किन यसरी खोलमाथि खोलिरहनु भएको छ हो?
यो हाम्रो ओभरफुल क्या, ओभरफुल पानी हो।
ए ओभरफ्लो पानी।
ट्याङ्कीमा फुल पानी छ नि त, त्यो फुल पानी अस्ति मैले भाँचेर यसरी राखेको थिएँ है, यसरी भाँचेको थिएँ कि यो भाँचेर राखेको थिएँ। अनि अहिले चाहिँ त्यो ओभरफुल पानी
दर्शक महानुभावहरू, अहिले चाहिँ म ट्याङ्कीतर्फ जाँदैछु। खानेपानीको कर्मचारी पनि हुनुहुन्छ र भन्दा नि मेरै भनौँ न हस्बेन्ड, मेरो जीवनसाथी यहीँ काम गर्नु भएको हुनु कारणले गर्दाखेरि मलाई कामहरू कता कता छ भन्ने कुरा पनि जानकारी दिनुहुन्छ र सजिलो हुन्छ। यही हो हाम्रो 1 लाख लिटर क्षमताको ट्याङ्की। ल ओहो
तल चाहिँ पानी जान्थ्यो।
ल तल जानु म। के छ त यो कुन कुन के के हो थोरै भनिदिनुहोस् न त।
यो अहिले हाम्रो ओभरफुल पानी झरिरहेको छ यसबाट, अघि यहाँबाट झरेको हो, यो चाहिँ हाम्रो सप्लाई हो, यो चाहिँ हाम्रो वासआउट हो।
अहिले जति पनि तल गएको छ ओभरफ्लो।
यो चाहिँ ट्याङ्की फोहोर हुँदा माटो साटो जमेको बेलामा वासआउट गर्ने यो चाहिँ
तर खासै माटोहरू चाहिँ जम्दैन होला होइन?
होइन, अलिअलि पाइपमा त आउँछ नै त्यो आएको पानीहरू। यो चाहिँ हाम्रो माथि कोकाबाट झारेको, इन्टरबाट झारेको यो पाइप हो।
ए
यो चाहिँ हाम्रो ट्याङ्कीमा झरिरहेको छ। अहिले चाहिँ हामीले बन्द गरिरहेको छौँ यहाँ चाहिँ।
ए बन्द, माथिबाट पानी चाहिँ के छ, बन्द चाहिँ आएको छ।
पानी यहाँसम्म आइरहेको छ, तर हामीले यो भल चाहिँ बन्द गरिरहेको छौँ।
ए भनेपछि यो भल बन्द भएपछि पानी उहीँ फर्किन्छ हो? ए ल
यो चाहिँ अलिकति तल वासर पानी गयो कि फालिदिनु पऱ्यो।
ए ल, अहिले वासर पानी फाल्दै हुनुहुन्छ उहाँले। हेर के दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो बढी ओभरफ्लो भएर पानी चाहिँ माथि गएछ, त्यस कारणले गर्दाखेरि यहाँनिर यसरी पानी यहाँनिर फालिदिँदै हुनुहुन्छ। ल ओभरफ्लो भएर पानी गएको कारणले गर्दाखेरि चाहिँ थोरै पानी यसरी यहाँनिर फाल्दै हुन्छ। ल पानी त ठुलै छ। पानी चाहिँ यो चाहिँ वासआउट र यता जाने पानी चाहिँ पाइपमा यसरी छ, यो पाइपमा जान्छ र ल यसरी यहाँनिर ल यहाँनिर फेरि खोल्नु भएको छ। पानी खोल्नु किन खोल्नु भएको छ उहाँलाई सोध्छु म, र हाम्रो सर हुनुहुन्छ। यो पानी चाहिँ किन खोल्नु भएको खासमा चाहिँ?
यो चाहिँ हाम्रो ओभरफुल पानीबाट यो हाम्रो जोड्ने पाइपमा गइरहेको थियो क्या। यो चाहिँ हाम्रो सप्लाईको पाइप हो नि त, तल अघि आइरहेको थियो नि पानी सानो, हौ त्यो पानी घटाउनुको लागिलाई यो चाहिँ मारेर खोलेको क्या थोरै।
हजुर ए
अब एकछिन बन्द खोलेपछि यसबाट आउँदैन पानी, अनि हामी तल जोड्ने छौँ क्या।
जोड्नु सजिलो हुन्छ। ए भनेपछि त पानी आइरहेको भने चाहिँ अब पानी आउँछ, जोड्नु सकिएन भनौँ न होइन?
त्यहाँ पानी आइरहेको थियो नि त पानी यसमा।
त्यस कारणले गर्दाखेरि
त्यो ओभरफुल भएको कारणले गर्दा। ल अब म
त्यस कारणले गर्दाखेरि चाहिँ खोलिदिनु भएको होइन? ल एकदम उहाँले यो पानी खोल्नुको कारण पनि बताइसक्नु भएको छ, किनभने यति खोल्यो भने चाहिँ तल पानी जोड्दै हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि जोड्दा जोड्दै पानी आउँछ र त्यस कारणले गर्दाखेरि यहाँ बढायो भने चाहिँ जति पनि पानी चाहिँ जाँदैन, रोकिन्छ। त्यस कारणले गर्दाखेरि यो खोल्नु भएको छ र उहाँले फेरि यसरी पानी मार्न जानु भइसकेको छ। पानी मारेर फेरि उहाँहरूले आफ्नो काम जोड्नेतर्फ काम गर्दै हुनुहुन्छ आज चाहिँ। र हाम्रो जेसिबी पनि आउँदैछ। ल दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको डोजर चाहिँ आइसकेको छ। यहाँनिर नगरपालिका डोजर आइसकेको छ। अब माथितर्फ जाँदै हुनुहुन्छ खन्नको लागि। ल अहिले चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने अर्कोतर्फ पनि हामी जाँदैछौँ। तल हाम्रो डोजरले चाहिँ अब हिजोको पाइप बिछाएको चाहिँ पुर्ने छ होइन, काट्दै घाँस्दै काट्दै घाँस्दै के चाहिँ गर्नुभएको छ कुनि हाम्रो दाजुले।
छिर न जाऊ। म
किन यसो गर्नुभएको दाजु?
यो टी बनाउन आँटेको।
टी भनेको चाहिँ के हो?
टी भनेको जोड्ने यस कनेक्सन हो क्या यसलाई चाहिँ। यसबाट चाहिँ अब दुईतिर जान्छ
ए एउटा पाइपबाट चाहिँ दुईतिर जानु पठाउनको लागि चाहिँ बनाउँदै हुनुहुन्छ।
पानी जाने।
ए ल।
आराई नै भएन हौ, हेत्तेरी।
भनेपछि यहाँनिर एउटा माथिल्लोबाट घुमाएर र एउटा दुई टोलबाट चाहिँ बनाउनु पर्ने रहेछ।
लु जानु त, घरबाट लिएर आउनु बुबु, जानु जानु।
ल धरान उपमहानगरपालिकाको डोजर आइसकेको छ र यहाँनिर चाहिँ यसरी हिजो बिछाएको पाइप चाहिँ हिजो उहाँहरूले नै खन्नु भएको थियो र अहिले पुर्ने काम चाहिँ भइरहेको छ धमाधम। ल
अब पुर्दै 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 जानु कि, अनि अब पर खन्नुपर्छ। अनि यो बाटो चाहिँ खुलाइदिइहालौँ न।
यसै गरेर यहाँनिर हाम्रो जेसिबी चलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो पाइप पुर्ने काम चाहिँ निरन्तर भइ नै रहेको छ। र यहाँका स्थानीयज्यूहरूको रेखदेखमा चाहिँ पाइप पुर्ने काम भइरहेको छ, किनभने उहाँहरूले ठुलो ठुलो ढुङ्गाहरू पाइप फुटाउँछ कि भनेर चाहिँ उहाँहरूले पल्टाएर छेउमा राखिसक्नु भएको छ भने अहिले धमाधम यसरी पुर्ने काम भइरहेको छ। अहिले चाहिँ कोकाको पानी हाम्रो खैरेनी बस्तीलाई खुवाउनका लागि चाहिँ लागि पर्नु भएको छ यहाँनिर। ल दर्शक महानुभावहरू, यहाँको काम निरन्तर भइ नै रहेको छ र यति भन्दै म भिडियोबाट बिदा लिन चाहेँ। हस्त नमस्कार, धन्यवाद भने एकातिर अब डोजरको काम भइरहेछ भने अर्कोतिर हाम्रो श्रमदानले माथिल्लोतर्फ पनि खनेर चाहिँ पाइप पुर्ने काम भइरहेको छ है। यति जानकारी दिएँ तपाईँहरूलाई, यति भन्दै बिदा माग्न चाहेँ। हस्त नमस्कार।